सबैलाई नमस्कार। दुखद खबर आज सेप्टेम्बर 8 जेनको आन्दोलन भन्दै विद्यालय पोसाकमै गएका विद्यार्थीहरू कति घर फर्किए, कति घर फर्किन सकेनन्। जुन आन्दोलन देशको लागि भनेर जुन सामाजिक सञ्जाल बन्द भयो त्यो खुलाउन, भ्रष्टाचार रोक्नको लागि युवा जमात जब सडकमा उत्रिए तब गोली ठोकी ठोकी जनताका छोराछोरीलाई तहलाउनलाई यो सरकार लागि पर्यो। थाहा छैन यो दसैँको मुखमा यसरी गोली ठोकेर जनताको छोराछोरी तहलाउँदैमा देश बन्छ, मलाई लाग्दैन त्यस्तो। आज जे भयो अत्यन्त दुखद भयो। मृतक युवा साथीहरूप्रति हार्दिक श्रद्धाञ्जली छ। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना छ। यतिखेर अस्पतालहरूमा रगतको एकदमै कमी भइरहेको भन्ने जानकारीहरू प्राप्त भएको छ। तपाईँहरू civil hospital, trauma centre, KMC hospital वरपर कोही हुनुहुन्छ भने कृपया सम्पर्कमा गइदिनु होला। अत्यन्त दुखद खबर छ। यो सरकारले खै के गर्न खोजेको, हामी अचम्मचकित परिरहेका छौँ। युवा जमातलाई त्यसरी गोली नै ठोक्नु पर्थ्यो जस्तो मलाई लाग्दैन। एउटा जमाना अनुसारको डिजिटल प्रविधि प्लेटफर्मलाई बन्द गर्न पाइँदैन। देशमा भ्रष्टाचार रोक्नुपर्छ, युवाहरूलाई देशमा बस्ने वातावरण सृजना गर्नुपर्छ भनेर गएका युवाहरूलाई यसरी गोली ठोकी ठोकी मारेर भोलिबाट अर्को आन्दोलन नहोस् भनेर तर्साउन जरुरी थियो जस्तो लाग्दैन मलाई। त्यसैले जे भइरहेको छ यो देशमा दसैँको मुखमा धेरै आमाहरूको काख रित्तो बनाएको छ, यो साह्रै गलत भइरहेको छ। त्यसैले जो मरे पनि, जसलाई मारिए पनि मेरो देशको दाजुभाइ दिदीबहिनी नै मरेका हुन्। त्यसैले यो रोकिन जरुरी छ म भन्न चाहन्छु। र डिजिटल प्लेटफर्मलाई यसरी बन्द गराइँदाको यो परिणाम हामीले दुखद परिणाम भोग्यौँ। फेरि पनि घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना, जसको मृत्यु भएको छ उहाँहरूको परिवारहरूलाई धैर्य धारण गर्ने शक्ति भगवान्ले प्रदान गरून् र दुवै पक्षबाट संयमित भएर अघि बढ्नुपर्छ भन्ने मेरो धारणा राख्न चाहन्छु। जे भयो अत्यन्त दुखद भयो। कति आमाहरूले छोरा आउँछ भनेर खाजा बनाएर बस्नुभएको थियो होला। कतिका छोराछोरी दसैँमा घर आउँछ भन्दाखेरि आज छोराछोरी काठमाडौँमा मरिसकेको पनि आमा बुवालाई गाउँमा थाहा छैन होला। यो अत्यन्त दुखद हो।